हेलो सबैजनालाई मेरो मिनी भ्लगमा। आज चाहिँ हामी घरमै धेरै चटपटे बनाएर खाने बनाएको छौँ क्या, सबैजनाले खाने नि त। अनि यो भाँडाभरि नै बनाउने भनेर दुई पोका भुजा हामीले फोऱ्यौँ।
अनि त्यसपछि।
अनि मेरो बहिनी चाहिँ के जे कुरामा पनि सपोर्ट गर्छ कि, यस्तो खानु मन लाग्यो भन्यो भने ल आउनु तपाईँ र म मिलेर बनाऊँ न त भन्छ। अनि त्यसपछि मैले भुजा हालेँ अनि उसले चाउचाउ फोरेर हाले। ऊ आफै नै बनाउँछु, म बनाउँछु, तपाईँ भिडियो खिच्नु भन्दै थियो क्या। अनि मलाई चाहिँ कति सजिलो लाग्यो, खुसी लाग्यो। हामीले चाहिँ प्याज, खोर्सानी, टमाटर चाहिँ अगाडि नै काटेर राखेको थियो। अनि यो चना पनि भुटेको चाहिँ मनपर्छ क्या, काँचो भन्दाखेरि पनि। हामी सबैलाई, हाम्रो घरको सबैलाई चाहिँ काँचो भन्दा पनि भुटेको चाहिँ चना केराउहरू मनपर्छ। अनि स्वादअनुसार नुन मसला हालेर चाहिँ अलिकति तेल पनि हालेको, तेल हाल्यो भने अलिकति मिठो हुन्छ नि त। अनि यो अमिलो चाहिँ चुक अमिलो हो कि बुवाको निचोरेर राखेको थियो, अनि त्यही चुक अमिलो हालेर बनाएको। अनि हाम्रो चाहिँ भुजा धेरै भएको थियो कि मसलाहरू चाहिँ थोरै भएको थियो। अनि यता चना भुटेको थियो, त्यो चाहिँ मैले खान थालेँ। भोक लागिरहेको थियो, काम गरेर पनि आएको हो क्या हामी चाहिँ। यो हेर्नु त मुखभरि हिलै हिलो छ, अदुवाको झार गोडेर आएको हो। अनि खाजा त्यही चटपटे बनाउने भने अनि रेखाले चाहिँ मोल्न थाल्यो। हेर्नु न भुजा चाहिँ धेरै छ, त्यो मसलाहरू चाहिँ थोरै छ, तैपनि मिठो भएको थियो यार। भोक लागेको बेलामा त जे भए पनि शान्त रूपमा खान पाए चाहिँ हुन्छ जस्तो लाग्छ कि, पेट भरिनु भोक मेट्नु त हो नि, तर देख्दा सुक्खा भए पनि एकदमै मिठो भएको थियो। अनि आजको भिडियो यति नै हो, फेरि पनि भेटौँला। आजलाई बाई बाई।